यो रहेको छ मूर्ति। यो एउटा जलपरी जस्तो ढुङ्गामाथि यसरी दिएको रहेछ। यसरी हेर्न सक्छौँ हात्तीको टाउको अनि यसको दुईटा दाँत यसरी। नमस्कार, आज सालो भेनो फेरि एकचोटि हामी उता चितवनबाट फर्किँदै यो बाटोमा पृथ्वी राजमार्गको बाटोमा पऱ्यौँ। आँबुखैरेनी गाउँपालिकामा यो एकदमै अहिले नेपालभरि नै एकदम प्रसिद्ध फेमस ठाउँ ऐना पहरामा हामी आएका छौँ। यहाँ हामी देख्न सक्छौँ मान्छेहरूको ग्रुप पनि। यहाँ मान्छेहरू जो यो बाटोमा ओहोर दोहोरो गर्ने मान्छेहरू एकचोटि यो ठाउँमा बसेर घुमेर प्रायः जाने गर्छन्। त्यही सिलसिलामा हामी पनि यहाँ यही बाटोमा रोकेर, बाइक रोकेर हामी घुम्न जाँदैछौँ। ल हुन्छ, ल भेना जाउँ। ल भेनाले यहाँ सामान मिलाउँदै हुनुहुन्छ। यहाँ बाहिर खाने ठाउँ रहेको छ। यो चाहिँ नि पोखराबाट आउने पृथ्वी हाइवे हो भने यतापट्टि एउटा यो काठमाडौँबाट आउने बाटो हाइवे हो। हामी अहिले ऐना पहरामा जाँदैछौँ। अहिलेको मौसम भन्नुपर्दा अहिले एकदमै चिसो चिसो हावा चलिरहेको अवस्था छ। ल यहाँ टिकट लिनुपर्ने हुन्छ होला एकछिन है। हामी यहाँ जानुपर्दा सायद टिकट लिनुपर्ने हुन्छ होला। कति हो नि एकजनाको? कति रे एकजनाको? पहिला त अलि महँगो थियो जस्तो लाग्थ्यो है, होइन? 100 रुपियाँ थियो कि अगाडि, अहिले चाहिँ नि जस अलिकति घटाउनु भएको रहेछ। ए ल ल भेना जाउँ। हामी अहिले ल ऐना पहराको गेटमा रहेका छौँ। यो जुन चाहिँ एकदमै यो आँबुखैरेनी गाउँपालिकाले एउटा नमुना, यो एउटा आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एउटा यो घुम्ने ठाउँ बनाएको छ। यहाँ देख्न सकिन्छ हामी एउटा मूर्ति जुन आमाको स्वरूपमा चाहिँ यहाँ पानीहरू गाग्रोबाट घैँटोबाट पानी बाहिर निकालिएको छ। यहाँ देख्न सक्नुहुन्छ। ल भेना आउनु आउनु, अहिले फोटो खिच्ने, अहिले पहिला भिडियो गरेर आउने। ल यहाँ देख्न सक्नुहुन्छ टक्क पानीमा यसरी एउटा जलपरी जसले पनि पानी यसरी बाहिर निकाल्दैछ। यतापट्टि एउटा खोल्सा रहेको छ, यसरी यो बाँध लागेको छ र यहाँ एउटा भवन पनि, रेस्टुरेन्ट पनि रहेछ। यो भित्र हामी रेस्टुरेन्ट जान सक्छौँ। ल यहाँ ढिँडो खाने खानाको परिकारहरू पनि यहाँ पाइँदो रहेछ। यसरी एउटा लिस्ट गरेको छ। हामी यहाँ देख्न सक्छौँ यसरी यो बाटो दुवैतिर वाल लगाएर सिँगारिएको छ। यो सिँढीमा चाहिँ यो ढुङ्गाहरू बिछाएको रहेछ। ल यहाँ हामी देख्न सक्छौँ हात्तीको दुई सिङ्गे यो दाँत भएको हात्तीको मूर्ति। ल धेरै नै राम्रो छ यो। यहाँ गमलामा फुलहरू पनि सजाएको छ। यहाँ गमला फुलहरू टिप्नु हुँदैन भनेर सिम्बल पनि गरिएको रहेछ। जस बन्दीपुर ए सरी आँबुखैरेनी गाउँपालिकाले धेरै राम्रो कार्य गरिएको छ यो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउनका लागि। यस नयाँ ठाउँमा आउनु पाउँदा धेरै खुसी लागेको छ मलाई। ल यहाँ गर्मीको बेला बस्ने ठाउँ पनि रहेको छ। यो ठुलो चट्टान रहेको छ, हामी यहाँ देख्न सक्छौँ। त्यसम्म हामी देख्न सक्छौँ मान्छेहरू यहाँ घुम्न आएको। एकदमै राम्रो छ यो पहरामा यसरी विभिन्न स्ट्रक्चरहरू बनाएर यसरी सिँगारिएको छ, त्यसैले एकदमै राम्रो देखिएको छ। यो पहरालाई पनि एउटा प्रकृतिसँग यसलाई गाँसेर यसरी घुम्ने ठाउँ बनाएको छ। यहाँ माथि देख्न सक्नुहुन्छ ठुलो पहरा, यही पहराको तल यसरी आँबुखैरेनी गाउँपालिकाले आफ्नो पालिकालाई चिनाउनको लागि यो एउटा नमुना कार्य गरेको छ। यसको मुख्य आकर्षक ठाउँ भनेको ढुङ्गामाथि चाहिँ नै हात्तीको सुँड बनाउनुको साथै एउटा आमाको छोराप्रतिको माया दर्शाउनको लागि ढुङ्गामाथि आमाको फोटो चित्रण गरिएको छ। ल, मुख्य आकर्षक यो रहेको छ मूर्ति। यो एउटा जलपरी जस्तो ढुङ्गामाथि यसरी कुदिएको रहेछ। यसरी म अहिले चाहिँ नि यो पहराको यो अन्तिम ठाउँ माथि टुप्पोमा आइपुगेको छु। यो के बनाउँदै हुनुहुन्छ? स्केटिङ हो कि हो? ए, पिङको लागि हो? ए, त्यही त नि। ल, यहाँको मुख्य आकर्षक यो पानी बढेको बेलामा यहाँको झरना एकदमै यो फिन्जिएर आउँछ र यो माथि हामी देख्न सक्छौँ हात्तीको टाउको अनि यसको दुईटा दाँत यसरी एकदमै ढुङ्गामाथि खोपिएको चित्र रहेको छ। यो एकदमै आकर्षक छ। जो कोहीलाई यहाँ आइसकेपछि आनन्द लाग्ने गर्छ यो चित्र देख्दा। भेना र म आजको दिन ऐना पहरामा यस हामीले घुमियो हेऱ्यो, राम्रो लाग्यो होइन? आजको दिन
रमाइलो भयो। फेरि त यहाँ आइरहन्छु। अब बिस्तारै बिस्तारै जाने कार्यक्रममा।
ल, आज हामीले ऐना पहरा घुमियो, तपाईँहरूलाई पनि हामीले भिडियो देखाउन सफल भयो। कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। राम्रो ठाउँ बनाएको रहेछ। झरनाको नजिकै ढुङ्गामा चाहिँ नि हात्तीको मूर्ति कुदेर एउटा सिँगारिएको रहेछ र त्यस सँगसँगै यहाँ हामीले जलपरीको फोटो पनि देखियो। त्यस सँगसँगै हामीले आमा छोराको एउटा भावपूर्ण माया दर्शाउने एउटा मूर्ति फोटो पनि देख्यौँ। एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो।